सुकुना क्षेत्रका एक समयका गोर्खा जनमुक्ति मोर्चा नेता उत्तम छेत्री आउँदो 26 जुन हुने जिटिए चुनावमा निर्दलीय उम्मेद्वारको रूपमा चुनाव लड्न गइरहेका छन्। तिनी 26 सुकना-पानीघट्टा समष्टिबाट चुनाव लड्नेछन्। आफ्नो उम्मेदवारिताबारे के भन्छन् उत्तम छेत्री, एउटा सानो भिडियो मार्फत यहाँ प्रस्तुत गरिँदैछ, सुन्नुहोला।
कुनै पनि चिजमा हामी सिलगढी डिपेन्ड पर्नु पर्दैछ। त्यो के कारणले भन्दा चाहिँ हाम्रो नेतृत्वको कारणले हो नि त। हेर त, अब शिक्षाको व्यवस्थाको कुरा गर्नुहुन्छ भनेदेखिको शिक्षाको व्यवस्था नै हेर्नुहोस् है, सरकारी स्कुलहरू त कतिवटा त बन्द हुने उसमा छ। यो कुरामा हाम्रो नेताहरूले कहिले पनि ध्यान दिएको छैन। हेर्नु है, सरकारी स्कुलहरूलाई जस्तो प्राइमेरी स्कुल भयो, टिचर्सलाई हालिदिएको छ, भक्कु छ, पढाइ छैन, स्टुडेन्ट छैन। हेर्नुहोस् त, अब यो व्यवस्थालाई त सुधार्नु पऱ्यो नि त हामी गाउँलेले नै। हेर्नु है, अब यस्तै सानो सानो व्यवस्थालाई सुधार्नुको लागि चाहिँ म अगाडि आएको हो। मेरो ठुलो मुद्दा छैन, म त्यो गरिदिन्छु ऊ गरिदिन्छु केही पनि जान्दिनँ, तर मेरो आफ्नो क्षेत्रीयको मुद्दालाई चाहिँ म 100% मेरो बलि नै दिनु पऱ्यो भने म समाधान गरेर छोड्छु। सबैभन्दा पहिला जिटिएको चाहिँ म फुल विरोधमै छु। हेर त, सबैभन्दा पहिला म विरोधमै छु। किन विरोधमा छु भनेदेखिको यो चिजले चाहिँ राम्रो काम गर्नु सक्यो भए कसैलाई रोजगार, झोडा नाला त रोजगारको व्यवस्था होइन नि त हौ। झोडा नाला त कुनै पनि जग्गामा सरकार आइसकेपछि त्यो जग्गा त गर्छ नि त, बिग्रेको जग्गा त। हेर त, अन्त अब त्यो जिटिएले के चाहिँ गर्नु सकेको छ लु भन्नुहोस् त? झोडा र नाला छोडेर अरू केही पनि गर्नु सकेको छैन। हेर त, अन्त अब झोडा र नालालाई मात्रै हाम्रो नेताहरूले डेभलप भनेर देखाउँछ भनेदेखि ठिकै छ, हेर्न त, तर मेरो लागि चाहिँ झोडा र नाला चाहिँ डेभलप होइन। हेर, अरू जिटिएले रोजगार पर्मानेन्टली रोजगार कसलाई दिएको छ? मलाई थाहा छ, एउटा कुरो दिएको छ है, 100 डेजको सुपरभाइजर चाहिँ पर्मानेन्ट गरेको छ जिटिएले। हेर्नुहोस्, कन्टिन्यू कति सालदेखिको एउटै सुपरभाइजर पनि छ। हेर्नु त, अरू चाहिँ मलाई केही लाग्दैन। र मैले लोभ गरेको भन्नुहुन्छ, हेर्नुहोस् है, म लोभिएको होइन। मलाई मेरो क्षेत्रीयको मान्छेहरूले, जनसमर्थकले, भाइ योपालि तिमी उठ्नुपर्छ, किनभने तिमीले जुन प्रकारले जुझारु काम गर्दैछौ त्यो प्रकारले चाहिँ मलाई मेरो क्षेत्रीयको सबै मान्छेहरूले जब मलाई नोमिनेट उठ्नुपर्छ भनेर चाहिँ नोमिनेसन फाइल गर्नुपर्छ भनेर मलाई जब फोनहरू आयो, मेरो घरमै मान्छे भेट्नु आएपछि चाहिँ त्यसको बादमै मैले गरेको है। हेर त।